नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस बागमती बङ्गुर फार्मको अफिसियल युट्युब च्यानलमा। तपाईको आज एउटा यो भिडियो बनाउनुको एउटा उद्देश्य छ। एउटा उद्देश्य भनेको के हो, आज तपाईहरुलाई चाहिँ हामीले यो वीर जुन चाहिँ हामीले बियाडको लागि भाले राख्छौँ, भालेको बारेमा केही अब छोटो जानकारी दिउँ भन्ने हिसाबले चाहिँ हामीले यो भिडियो बनाएको। हामी चाहिँ के गर्छौँ भन्दाखेरि अक्सर हामीले के गर्छौँ भने प्रायः जस्तो हामीले के गर्छौँ त, हामीले यो भाले भन्ने कुरालाई त्यति धेरै इम्पोर्टेन्स दिएको जस्तो लाग्दैन है, त्यति धेरै महत्त्व दिएको छैनौँ हामीले यो भालेलाई। तर एउटा कुरा यति चाहिँ याद राखौँ, यदि तपाईँलाई आफ्नो फार्मलाई राम्रोसँगले योजना अनुसार अथवा तपाईँको एउटा भविष्यको योजना होला यहाँसम्म पुर्याउँछु भन्ने हिसाबले यदि तपाईँलाई योजना अनुसार काम गर्नु छ भने तपाईँले एउटा कुरा चाहिँ के मुख्य कुरा के गर्नुपर्छ भन्दाखेरि चाहिँ भाले तपाईँले छनौट गर्न जान्नुपर्छ। भाले छनौट गर्न जान्नुपर्छ भन्नुको कारण के हो भन्दाखेरि भालेमा सबै कुरा डिपेन्ड हुन्छ क्या। तपाईँको एउटा सिम्पल कुरा बुझ्नुहोस् न, तपाईँले 20वटा माउ राख्नु भएको छ, 20वटा माउ राख्नु हुँदाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा भाले राख्नुहुन्छ र सोच्नुहोस् त अब तपाईँको भाले राम्रो भएन भने, यदि तपाईँले ल्याउनु भएको भाले राम्रो भएन भने तपाईँको सम्पूर्ण 20वटा माउको उत्पादन बिग्रेर जान्छ। त्यही भएर हामीले चाहिँ भालेलाई चाहिँ महत्त्वपूर्ण एउटा फार्मको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ क्या। सबैभन्दा महत्त्वपूर्ण तपाईँको फार्मको सम्पत्ति भनेको नै भाले हो क्या। भालेले गर्दै तपाईँले जुन तपाईँले योजना बनाएर काम गर्नुभएको छ त्यो योजना अनुसार तपाईँलाई के गर्छ भालेले त्यो ठाउँमा पुर्याउनलाई यो तपाईँलाई सहयोग गर्छ। जस्तै भाले कस्तो चाहिँ राम्रो छनौट गर्ने भन्नुको कारण के भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ हामीले भाले राख्दाखेरि चाहिँ तपाईँको 100% प्योर भालेहरू राख्ने हामीले फार्ममा, बरु पोथी अलिकति त्यस्तो 100% नै चाहिन्छ भन्ने छैन, तर भाले राम्रो भइदियो भने तपाईँको उत्पादनको हिसाबले त त्यो भाले राम्रो भइदियो भने त एकदमै राम्रो उत्पादन हुन्छ नि त। जस्तै मानौँ न हाम्रो बङ्गुरमा के छ, एउटा average number of litter size भन्छ, एभरेज बच्चाहरू कतिवटा माउले कतिवटा बच्चा दिनुपर्छ भन्दाखेरि चाहिँ 13 देखि 14वटा हो एभरेजमा है, फेरि एभरेजमा 13 देखि 14वटा हो। यदि भाले राम्रो भइदियो भने त्यो सम्भव छ, हरेक माउले 13-14वटा जन्मिनु सम्भव छ, किनभने कुनै कुनैले त तपाईँको 22वटा 23वटा पनि जन्मिन्छ। अब फेरि यो 22वटा 23वटा चाहिँ गफ दियो भन्नु होला, तर यस्तो हेर्नुहोस् न, रिसर्च गर्नुहोस् न, तपाईँ अहिले त कति धेरै एक्सेस छ क्या कोरियातिरको, किनभने टिकटकमा त अलमोस्ट हाम्रो सबै किसान साथीहरू कोरियामा जो हुनुहुन्छ काम गरिराख्नु भएको छ बङ्गुर फार्ममा, उहाँहरू त सबै टिकटकमा हुनुहुन्छ नि त। उहाँहरूलाई सोध्नुहोस् न, कोरियामा एउटा बङ्गुरले कतिवटा दिन्छ, एभरेज कसरी निस्किन्छ, कति निस्किन्छ भन्नु सोध्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ, कोरियामा त एभरेजै तपाईँको 16वटा निस्केछ भन्नुहुन्छ क्या उहाँहरूले। किनभने उहाँहरूको एउटा बङ्गुरले कुनै कुनै बेला त 25वटा 26वटासम्म दिएको रेकर्ड छ कि उहाँहरूले भन्नुहुन्छ हामीलाई। अब त्यो देखिन्छ पनि त भिडियो, उहाँहरूले त भिडियो हाल्नुहुन्छ, त्यो त देखिन्छ पनि त हो। त्यही भएर हामीले चाहिँ म भन्नु खोजेको के हो भन्दा कोरियामा कसरी गर्छ भन्दाखेरि चाहिँ F1 breed राख्छ पोथीको लागि, सबैभन्दा राम्रो F1 breed भन्नुहुन्छ उहाँहरूले। कोरियामा त तपाईँहरूलाई थाहा नै छ बङ्गुरलाई एकदमै राम्रो अगाडि बढेको देश हो कोरिया र चाइनाहरू, अनि यता भियतनाम फिलिपिन्सहरू पनि सँगैसँगै अलि राम्रो हुँदैछ अहिले। हामी त्यो कुराहरूलाई विचार गर्दाखेरि चाहिँ कोरियामा एकदमै धेरै राम्रो उत्पादन हुनुको कारण के हो भन्दाखेरि त्यहाँ प्रपर रेकर्ड सिस्टम छ नि त। त्यहाँ सबभन्दा मुख्य सबैभन्दा इम्पोर्टेन्स केलाई दिन्छ भन्दाखेरि चाहिँ भाले उहाँहरूले त्यो लिगल्ली के 100% नै राख्नुहुन्छ उहाँहरूले। त्यो राख्नु भएन भने इलिगल हुन्छ, अलिक कारवाही गर्छ भन्नु जस्तो कुरा गर्नुभएको थियो एकजना सरले हामीसँग। त्यही भएर हामीले भाले चाहिँ के हुनुपर्छ, हामीले पनि नेपालमा के गर्नु पऱ्यो, एउटा प्र्याक्टिस के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले भालेहरू चाहिँ एकदमै राम्रो राख्नु पऱ्यो क्या भालेहरूलाई चाहिँ छनौट गर्दाखेरि। किनभने भाले एकदम राम्रो भन्नु खोजेको के हो भन्दा भालेको सेक्सुअली एकदमै एक्टिभ हुनु पऱ्यो र भालेको त्यहाँबाट निस्किने त्यो स्पर्मको त्यो शुक्रकीट छ नि, शुक्रकीट चाहिँ एकदमै एक्टिभ हुनु पऱ्यो क्या। कति साथीहरूले भन्नुहुन्छ हामीले त 2 वर्षभन्दा बढी भाले चलाउँदैनौँ भन्नुहुन्छ क्या। अब कस्तो 2 वर्ष सोच्नुहोस् न, त्यो भाले भनेको 2 वर्ष 3 वर्ष भन्ने कुरा हुँदैन क्या। भाले केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यो भालेबाट निस्केको त्यो शुक्रकीट कतिको एक्टिभ छ भनेर त्यसमा डिपेन्ड गर्ने हो नि त। अब हाम्रोमा त्यति धेरै अब नलेजहरू त्यति नभएर हो या के गरेर त्यस्तो भन्नुभएको त्यो थाहा छैन, त्यो आफआफ्नो पर्सेप्सन हो, आफआफ्नो त्यो सोच्न सक्ने तरिका हो सोच्ने, त्यो हामी कसैलाई केही भन्दैनौँ। तर हामीले त्यसरी चाहिँ के भन्छौँ भने त्यसरी भन्न मिल्दैन तपाईँहरूले, त्यसरी त्यो चाहिँ एकदम रङ ट्रेन्ड हो क्या।
किनभने भाले हामीले राख्ने कति वर्ष सर्भिस लिने भन्ने कुरा चाहिँ भालेमा हुने त्यो जुन स्पर्मको त्यो शुक्रकीटको अवस्था कस्तो छ, कतिको एक्टिभ छ भन्ने कुराहरूले चाहिँ डिपेन्ड गर्ने हो क्या। जस्तै मानौँ न, हामीले नै कुनै कुनै भालेहरू 4.5 वर्षसम्म चलाएको छौँ कि अब हामीले के नराम्रो भएर चलाएको हो त? होइन नि त। त्यो भालेको उत्पादन एकदमै राम्रो थियो, त्यो हिसाबले हामीले त 4.5 वर्ष 5 वर्षसम्म सर्भिस लिएको हो नि त। कोरियामा त तपाईँको 5 वर्ष 5.5 वर्षसम्म सर्भिस लिनुहुन्छ अरे, किनभने कोरियामा त्यो भाले के गर्छ, भाले सिमेन कलेक्सनको लागि राख्ने हो र पोथीलाई देखाउनको लागि राख्ने हो। त्यो तरिकाले चाहिँ उहाँहरूले चाहिँ 4.4 5.5 वर्षसम्म सर्भिस लिनुहुन्छ भन्नुहुन्छ क्या सरहरूले, उहाँ कोरियाको सरहरूले त्यस्तो भन्नुहुन्छ क्या। अब त्यसमा पनि त साइन्टिफिक रिजन छ नि त, उहाँहरूले त डेली सिमेन चेक गर्नुहुन्छ नि त। त्यो सिमेन चेक गरिसकेपछि कतिको एक्टिभ छ भने सबै त्यो कम्प्युटराइज क्यालकुलेसन हुन्छ, त्यो अनुसारले गर्ने हो नि त उहाँहरूले त। त्यतिकै त ऱ्यान्डमली हामीले जसरी नेपालमा जुन प्र्याक्टिस छ त्यो अनुसारले गर्ने होइन नि त। त्यही भएर एउटा चाहिँ के भन्छु भन्दाखेरि अहिले हाम्रो हरेक एउटा नगरपालिकामा भेटनरी अस्पताल चाहिँ हुन्छै हुन्छ। त्यहाँ तपाईँले आफ्नो भालेको सिमेन कलेक्सन गरेर लगेर त्यहाँ एकचोटि चेक गर्नलाई दिन सक्नुहुन्छ क्या। अब हामीलाई चाहिँ के एउटा सुविधा छ भन्दाखेरि चाहिँ हाम्रो यो यतातिर हाम्रो घर छेउमै भेटनरी स्कुल छ, त्यसले गर्दा हामीलाई एकदमै सजिलो भएको छ। नभए हाम्रो यहाँ साना किसान सहकारी संस्था छ, उहाँहरूले चाहिँ सबै सम्पूर्ण ल्याबको सामानहरू सबै राख्नु भएको छ, त्यसले गर्दा पनि हामीलाई सजिलो छ। अब त्यही भन्दै गर्दाखेरि तपाईँले फेरि सिमेन चेक गर्नलाई त्यो माइक्रोस्कोपलाई तपाईँ बाइनोकुलर र युनिकुलर हुन्छ, त्यसमा 13-14 हजारमा तपाईँको एउटा त्यो माइक्रोस्कोप नै आउँछ क्या, तपाईँले त्यसमा पनि चेक गर्न सक्नुभयो। त्यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो भाले छनौट राम्रो छनौट गर्ने हो, राम्रो देख्दैमा राम्रो होइन, त्यसमा हुनुपर्ने गुण पनि एकदम राम्रो हुनु पर्यो क्या। भालेको गुण एउटा हुन्छ, भालेको गुण चाहिँ एकदमै राम्रो हुनु पर्यो क्या। त्यो भालेको क्यारेक्टर राम्रो हुनु, फिजिकल एपियरेन्स पनि एट्र्याक्टिभ हुनु पर्यो, त्यो सबै खुट्टा मिलेको सबै त्यो हुनुपर्ने त्योहरू सबै हुनु पर्यो। थुन पनि सकभर राम्रै हुनु पर्यो, मिलेकै हुनु पर्यो भालेमा पनि, किनभने भालेको गुण त्यो बच्चामा पनि जान्छ, तपाईँले भोलि पर्सि त्यसकै बच्चा छान्ने र राख्ने हो। त्यही भएर भाले छान्दाखेरि राम्रो छान्ने र त्यो भालेको सिमेन कस्तो छ भन्ने कुरा तपाईँले चेकै गर्नुपर्ने पनि छैन। एक दुईवटा माउलाई लगाउने, त्यसको उत्पादन कस्तो निस्किन्छ एभरेज क्यालकुलेट गर्ने, त्यसबाट पनि हुन्छ। नभए तपाईँले भालेको सिमेन पनि चेक गर्न सक्नुभयो नि त। अघि मैले भनेको थिएँ नि, साना किसान सहकारीतिर, सहकारी त हरेकतिरै छ, अहिले नेपालभरि धेरै नै छ। अनि तपाईँको भेटनरी अस्पतालहरू पनि छ, यति चेक गरिदिनु भन्यो भने चेक गरिदिइहाल्नुहुन्छ नि। नभए थोरै फी दिनुहोस् न, ल्याब टेक्निसियनलाई थोरै फी दिनुहोस्, फी दिएर पनि त उहाँहरूले काम गरिदिनुहुन्छ नि त। त्यही भएर हामीले चाहिँ एउटा भाले भन्ने कुरालाई चाहिँ ए भाले त हो नि भन्ने कुराले एउटा ग्रान्टेडली एउटा नर्मल रूपमा नलिउँ, किनभने तपाईँको एउटा भाले राम्रो भयो भने सम्पूर्ण फार्मको उत्पादन राम्रो बढेर जाने हो। र एउटा मानौँ 20वटा पोथीमा एउटा पोथी नराम्रो भयो भने त्यही एउटा पोथीको मात्रै उत्पादन घटेर जाने हो नि त, अर्को 19वटाको त उत्पादन राम्रो हुन्छ नि त। त्यही भएर फेरि भालेको कन्डिसनलाई के छ, भाले राम्रो एउटा राम्रो भएन भने 20वटा माउको उत्पादन घटेर जाने हो। भाले नराम्रो भन्नु कारण के हो, खोजेको के हो भन्दाखेरि भाले राम्रो भएन भने त्यसमा हुनुपर्ने त्यो शुक्रकीटको एक्टिभनेस हुँदैन, त्यही भएर चाहिँ के हुन्छ, उत्पादन घटेर जान्छ। त्यही भएर चाहिँ हामीले भाले चाहिँ छनौट गर्दाखेरि एकदमै ध्यान दियौँ। अलिकति बढी पर्छ, पर्ला, अलिकति बढी नै पर्छ, तर केही फरक पर्दैन नि त। त्यसले गर्दाखेरि तपाईँको उत्पादन बढेर जान्छ नि त, उत्पादकत्व बढेर जान्छ नि, प्रडक्ट र प्रोडक्टिभिटी बढेर जान्छ नि त। त्योभन्दा के चाहियो र हामीलाई? हामीलाई चाहिने भनेको नि उत्पादन राम्रो हुनु पऱ्यो क्या। उत्पादन राम्रो भयो भने त त्यत्तिकै भइहाल्यो नि तपाईँको त्यो फाइदा। त्यसले त तपाईँले मानौँ न कुनै 6,000 5,000मा एउटा भाले किन्नुभयो, त्यसको त्यो राम्रो भएन भाले, त्यस्तो उत्पादनले गर्दा तपाईँलाई सबै लस हुन्छ त्यहाँ। र एउटा भालेलाई तपाईँले मानौँ 10,000 11,000 पऱ्यो, 9,000 पऱ्यो, हामीले चाहिँ 9,000 बेचिरहेको छौँ बच्चाहरू भाले पोथी सबै। अब अरूले कसरी बेच्नुहुन्छ त्यो आफ्नो कस्टको आधारमा उहाँहरूले प्राइस डिटर्माइन गर्ने हो। तर हामीले चाहिँ 9,000 बेचेछौँ। अनि 9,000 बेच्दाखेरि तपाईँले 9,000 तिर्दाखेरि त उत्पादन राम्रो हुने भयो नि त, अथवा 10,000 11,000 तिर्दाखेरि त उत्पादन राम्रो हुने भयो नि त।
त्यसलाई उठाएर पिट त यता,
त्यो एउटा 2,000ले 3,000ले गर्दाखेरि बढी तिर्नुभयो भने तपाईँको समग्र बच्चाहरूको लिटर साइज नै मतलब एभरेज बच्चा नै तपाईँको 12-13वटा निस्किदियो भने त राम्रो भयो नि त। अब त्यही नराम्रो भाले युज गर्दाखेरि 6-7वटा गऱ्यो त्यो मात्रै जन्मिदियो भने त तपाईँको लगभग लगभग 4वटा 5वटा बच्चा घाटा भयो नि त।
पिट न यता सार।
त्यो एउटामा मात्रै सीमित भएन नि त। फेरि तपाईँसँग जतिवटा माउ छ, 20वटा माउ छ, 20वटाको सोच्नुहोस् त, तपाईँको लगभग लगभग 160वटा बच्चाहरू त्यस्तो घाटा भयो नि त तपाईँहरूलाई। हो, त्यही भएर चाहिँ हामीले चाहिँ भालेलाई चाहिँ एकदमै ध्यान दिएर छनौट गर्नुपर्छ।
भालेको कुरा के हो कस्तो हो भन्ने कुरा आगामी भिडियोहरू बनाउने नै छु। तर एउटै कुरा याद गर्नुहोस्, यदि फार्मलाई तपाईँको एउटा पूर्वनिर्धारित योजना छ, योजनाअनुसार फार्मलाई यति वर्षमा म यो ठाउँमा लान्छु भन्नुहुन्छ भने भालेलाई ध्यान दिनुहोस्। भालेलाई ध्यान दिनुभयो भने, भाले राम्रो छनौट गर्नुभयो भने फार्म त्यत्तिकै अगाडि बढ्छ। म फेरि यो होइन कि माउ चाहिँ जस्तो पाए त्यस्तो हुनुपर्छ भनेको होइन, यो बारेमा भिडियो बनाउँछु। र आजको लागि चाहिँ मैले यति नै गरेँ। तपाईँहरूलाई मेरो भिडियोहरू मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तर यति धेरै माया देखाइदिनु भएको छ, जुन हामी जस्तो सानो एउटा सब्सक्राइबर थोरै बोकेको मान्छेले यति धेरै भ्युज र यति धेरै माया हामीले एक्सपेक्ट पनि हामीले सोचेको पनि थिएन। तपाईँहरूले धेरै नै माया दिनुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूको यस्तै हामी अपेक्षा गर्छौँ।